नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही उत्कृष्ट भर्खरको क्वार्टर रिपोर्ट 3 को आधारमा उत्कृष्ट कमर्सियल ब्याङ्कको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा युट्युबमा नयाँ हुनुहुन्छ भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र च्यानलमा आएका भिडियोहरूलाई लाइक कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ सबभन्दा पहिलो स्टक मैले लिएको छु आज यो एभरेस्ट ब्याङ्क लिमिटेड रहेको छ। अहिले भर्खरैको क्वार्टर रिपोर्ट यसले प्रकाशित गरेको छ, के कस्तो अवस्था रहेको छ भर्खरैको अवस्थामा। यसको हामीले यसरी हेर्छौँ भने मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 95 अर्ब 63 करोड रहेको छ भने चुक्ता पुँजी 13 अर्ब 72 करोड रहेको छ र 52 हप्ताको हाइलो हेर्छौँ भने 577.474 52 हप्ताको लो रहेको छ भने 732 22.01 52 हप्ताको हाई रहेको छ र इपिएस हेर्छौँ भने 34.91 रहेको छ, जुन चाहिँ बुक क्लोज एडजस्टेड मिति अनुसार रहेको छ भने इपिएस ट्रेलिङ टाइम हेर्छौँ भने 34.91, इपिएस रिपोर्टेड हेर्छौँ भने 32.35 रहेको छ, जुन अहिले भर्खरैको अवस्थाको यो 82-83 को क्वार्टर थर्ड रिपोर्ट अनुसार रहेको छ भन्ने कुरा। P ratio 12 month trailing time हेर्छौँ 19.97 रहेको छ, राम्रो छ। यसै समग्रमा हेर्छौँ भने book value, return on equity सबै कुराहरू हेर्छौँ भने एकदम सक्षम रहेको छ, एकदम राम्रो रहेको छ। वित्तीय अवस्था एकदम राम्रो रहेको रहेछ यो एभरेस्ट ब्याङ्क लिमिटेडको। र यसरी प्रमोटर सेयरको पनि कुरा गर्छौँ भने 59.23% प्रमोटर रहेको छ भने पब्लिक होल्डिङमा चाहिँ 40.77 रहेको छ र लोकलमा चाहिँ कुनै केही रहेको छैन भने ब्रोकर नम्बर 45ले 914, ब्रोकर नम्बर 20ले 192 के होल्ड गरेको, ब्रोकर नम्बर 92ले चाहिँ 156 के होल्ड गरेको देखिन्छ भन्ने कुरा यहाँहरूलाई स्वस्थ जानकारी गराउन चाह्यो भने। र यिनीहरूको अहिले भर्खरैको अवस्थामा चाहिँ यसको डिभिडेन्ड हिस्ट्रीको पनि कुरा गर्छौँ भने 81-82सम्मको कुरा गर्छौँ भने यसले 20%सम्मको चाहिँ अहिले भर्खरैको अवस्थामा 6%को बोनस र 14%को नगद गरी 20%को कुल बोनस दिएको छ यसले यो ब्याङ्कले। त्यस कारणले गर्दाखेरि अत्याधिक मात्रामा डिभिडेन्ड हिस्ट्रीको आधारमा पनि हेर्छौँ भने राम्रो स्टक रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ भने यसको अहिले भर्खरै पस्केको क्वार्टर रिपोर्ट यसरी हेर्छौँ भने चुक्ता पुँजीमा 6%को वृद्धि गरेको छ भने सेयर प्रिमियममा कुनै घटबड देखिएन, रिटर्न अर्निङमा पनि वृद्धि गरेको छ, रिजर्भमा वृद्धि गरेको छ, टोटल इक्विटीमा वृद्धि गरेको छ, कस्टमरको डिपोजिट फ्रम कस्टमरमा पनि वृद्धि गरेको छ, बोरोइङ्समा चाहिँ 322.26%को वृद्धि गरेको रहेछ। समग्रमा हेर्छौँ भने मजाको वृद्धि गरेको छ र खुद नाफा हेर्छौँ भने खुद नाफामा चाहिँ योचोटि चाहिँ के गरेको रहेछ त 3.71%को चाहिँ गिरावट देख्छौँ भने इपिएसमा पनि 9.16%को चाहिँ हामीले गिरावट देख्छौँ। 35 पहिला रहेको थियो, अहिले 32मा आएको अवस्था चाहिँ देखिन्छ भने समग्रमा एनपिएल हेर्छौँ भने चाहिँ एनपिएल अझै घटाएको रहेछ, 0.64बाट 0.61मा आएको रहेछ भनेपछि एनपिएल घटाएको रहेछ। त्यस कारणले गर्दाखेरि खुद नाफामा घाटा भए तापनि अहिलेको अवस्थामा चाहिँ यो ब्याङ्कलाई चाहिँ हामी फन्डामेन्टल उत्कृष्ट ब्याङ्क मान्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै यसको टेक्निकल अवस्था के कस्तो रहेको छ त फन्डामेन्टल एकदम उत्कृष्ट रहेको छ र टेक्निकल अवस्थाको कुरा गर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ, यो सपोर्ट रेजिस्टेन्टको कुरा गर्छौँ हामी, यो सपोर्ट रेजिस्टेन्टको कुरा गर्ने यो सपोर्ट रहेको छ, यो देख्न सक्नुहुन्छ 679 रहेको छ र यो 672देखि लिएर 679 र यो देख्न सक्नुहुन्छ 705देखि लिएर 712सम्मको चाहिँ एउटा रेसिस्टेन्स जोन रहेको छ। र अहिले भर्खरको अवस्थामा चाहिँ हेर्छौँ भने यो दुईटाको अन्डरमै नै बसिरहेको छ, यही कन्सोलिडेसन भएको अवस्था देखिन्छ, साइडवेज गएको अवस्था देखिन्छ। र अहिले यसरी हेर्छौँ भने भर्खरैको अवस्थामा मिडल ब्यान्ड देख्नुहुन्छ, बोलिङ्गर ब्यान्डबाट हेर्दा मिडल ब्यान्डको ठ्याक्कै मिडल ब्यान्डमा चाहिँ सपोर्ट लिएको देखिन्छ होइन। त इन्टरडेमा चाहिँ मजाले तल झरेको थियो, तर तल लिएर चाहिँ मजाले बाहिर हाबी भएर एउटा मजाको चाहिँ एउटा ह्यामर क्यान्डल टाइपको क्यान्डल फर्म गरेको अवस्था चाहिँ हामीले यो स्टकमा देख्छौँ। कुन ब्याङ्क भनेर हेर्छौँ भने कमर्सियल ब्याङ्क अन्तर्गत यो एभरेस्ट ब्याङ्क लिमिटेड रहेको छ अरे। त्यसै गरी डन्जन च्यानलबाट पनि यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ डन्जन यसको पनि मजाको यसरी सपोर्ट र रेसिस्टेन्टको कुरा गरेको छ। डन्जन च्यानलबाट पनि मजाको सेम टु सेम फ्याक्ट हामीले देख्न सक्छौँ यसमा। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यो ब्याङ्कलाई चाहिँ हामी उत्कृष्ट मान्न सक्छौँ है। फन्डामेन्टल अवस्था पनि राम्रो छ, टेक्निकल अवस्था पनि एकदम ठिकठाकै राम्रै रहेको भन्ने कुरा हामी बुझ्न सक्छौँ है एभरेस्ट ब्याङ्कमा। त्यसै गरी अर्को ब्याङ्क लिएको छौँ हामीले यो नेबल ब्याङ्क।
अब यसमा हेरौँ हामी के कस्तो अवस्था रहेको छ त भनेपछि मार्केट क्यापिटलाइजेसन 1 खर्ब 69 अर्बको रहेको छ र चुक्ता पुँजी हेर्छौँ भने 32 अर्ब 05 करोडको रहेको छ भने 476.94 रहेको छ भने 554.63 रहेको छ र इपिएस 27.58 रहेको छ। इपिएस रिपोर्टेड हेर्छौँ 28.1 रहेको छ। पी रेसियो अहिले भर्खरको अवस्थामा अहिले 82-83को क्वार्टर थ्रीको रिपोर्ट पस्केको अवस्था देखिन्छ, राम्रै रिपोर्ट ल्याएको जस्तो देखिन्छ कि के कस्तो रहेको छ अहिले हामीले हेरौँ ल। तर योभन्दा पहिले इपिएसहरू सबै कुरा हेर्छौँ भने समग्रमा एकदम राम्रो अवस्था चाहिँ हामीले देख्न सक्छौँ है। फन्डामेन्टल अवस्था चाहिँ वित्तीय अवस्था यसको हेर्छौँ भने एकदम राम्रो अवस्था देख्यौँ र 60% चाहिँ प्रमोटर होल्डिङ रहेको छ भने पब्लिक होल्डिङमा चाहिँ 40% रहेको छ र ब्रोकर नम्बर 52ले 447 के र 34ले 318 के र ब्रोकर नम्बर 45ले 136 के होल्ड गरेको हामीले अहिले भर्खरको अवस्थामा देख्छौँ भने समग्रमा। र यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने भर्खरको अवस्थामा चाहिँ यसले 12.5%को नगद लाभांश दिएको थियो। यो पनि राम्रै कुरा हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। कुन ब्याङ्क भनेर हेर्छौँ भने यो नबिल ब्याङ्क लिमिटेड रहेको छ भनेपछि यसको पनि हामी हेरौँ भर्खरको क्वार्टर रिपोर्ट अनुसार के कस्तो रिपोर्ट ल्याएको छ त। यसरी सरसरी हेर्छौँ भने यसको क्वार्टर रिपोर्टमा चाहिँ हेर्छौँ भने सबै कुरामा अब्बल रहेको छ, देख्न सक्नुहुन्छ मजाले बढेको अवस्था देखिन्छ सबै कुराहरू। डिपोजिट फ्रम कस्टमर पनि बढेको छ र मेन मेन सूचाङ्कहरू हेर्छौँ भने यहाँ इन्ट्रेस्ट इन्कममा चाहिँ हल्का गिरावट देखियो भने यो बुक भेल्यु रिपोर्टेडमा चाहिँ गिरावट देखिन्छ, इपिएस रिपोर्टेड पनि बढेको छ, खुद नाफा पनि बढेको छ। भनेपछि एनपिएलमा देख्न सक्नुहुन्छ 11.9%को चाहिँ गिरावट देखेको, 4.96बाट 4.37%को चाहिँ एनपिएलमा पनि गिरावट देखाउँछ। एनपिएल लगायत सबै कुराहरू बढेको छ भनेपछि रिटर्न अर्निङ बढेको छ, रिजर्भ्स बढेको छ, भनेपछि सबै कुरा बढेको छ र एनपिएल घटेको छ भनेपछि उत्कृष्ट रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ नबिल ब्याङ्कलाई चाहिँ हामी अहिले हेर्छौँ भने एभरेस्ट ब्याङ्कभन्दा पनि राम्रो ब्याङ्क भन्न मान्न सक्छौँ। अहिले पनि यो रिपोर्टको आधारमा चाहिँ जज गर्ने हो भने चाहिँ नबिल चाहिँ अहिले उत्कृष्ट ब्याङ्क रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र डिभिडेन्ड हिस्ट्रीको पनि कुरा गर्छौँ भने 12.5%को चाहिँ कुल लाभांश यसले दिएकै रहेछ नगद त भन्ने कुरा हामीले बुझ्न सक्छौँ, नगद लाभांश दिएको रहेछ। अब यसरी चाहिँ यसलाई सरसरी यो टेक्निकल अवस्था हेर्छौँ भने पहिलो सपोर्ट रेसिस्टेन्सको कुरा गरौँ, देख्न सक्नुहुन्छ यस्तो राम्रो मार्जिन पाएको छौँ हामीले। यो देख्न सक्नुहुन्छ 499देखि लिएर 502को यो सपोर्टबाट चाहिँ अहिले भर्खरैको अवस्थामा चाहिँ यसको रेसिस्टेन्स जोन भनेको चाहिँ यो 547देखि लिएर 550सम्मको रहेको छ र अहिले मिडिल ब्यान्डमा ठ्याक्कै सपोर्ट लिएको छ र हेमर क्यान्डल टाइपको क्यान्डल फर्म गरेको छ, हेमर नै हो। अब यसले यसको पनि हामीले हेर्छौँ भने यहाँबाट अब पहिलो त यसलाई ब्रेकआउट गरेर जानुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गरेर गयो भने यसको यात्रा अझै माथि हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। कहाँसम्म आउँछ भनेर हेर्छौँ भने यहाँ एरियासम्म चाहिँ यो 562सम्म चाहिँ जाने चान्सेसहरू बढीभन्दा बढी रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ नबिल ब्याङ्कको। त्यस कारणले गर्दा एकदम उत्कृष्ट टाइम भएको छ, यसमा लगानी गर्ने बेला मजाले भएको अवस्था चाहिँ देखिन्छ भन्ने कुरा म यहाँहरूलाई सरस जानकारी गराउन चाहन्छु भने अरू कुराहरू यसमा चाहिँ यो बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने मिडल ब्यान्डमा सपोर्ट लिएको छ अनि मजाको रहेको छ। जबसम्म मिडल ब्यान्डको सपोर्ट माथि रहन्छ तबसम्म उत्कृष्टै रहन्छ भन्ने कुरा। सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ भने यो सपोर्ट रहेको छ भने यो रेजिस्टेन्ट रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यसले चाहिँ यहाँबाट गएर एउटा स्विङ लिएर यसलाई ब्रेकआउट गर्यो भने यसले चाहिँ देख्न सक्नुहुन्छ यो एरिया 555लाई पनि ब्रेकआउट गरेर यसको पहिलो टार्गेट यसैलाई मान्न सक्छौँ हामी। अब यसलाई पनि ब्रेकआउट दिएर माथि गयो भने 555लाई पनि ब्रेकआउट गरेर माथि गयो भने यो अझै माथि जाने सम्भावना बढीभन्दा बढी हामीले देख्न सक्छौँ। कुन ब्याङ्क भनेर हेर्छौँ भने नबिल ब्याङ्क रहेको छ भने चाहिँ उत्कृष्ट रिपोर्ट ल्याएको छ। अहिलेको अवस्थामा चाहिँ एभरेस्ट ब्याङ्क र नबिल ब्याङ्कलाई पनि हामीले कम्पेयर गर्छौँ भने नबिललाई चाहिँ हामीले उत्कृष्ट मान्न सक्छौँ है अहिले भर्खरको अवस्थामा पनि रिपोर्टको आधारमा चाहिँ है। त्यसै गरी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको पनि हेरौँ। अब यसको पनि यसरी कुल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 64 अर्ब 17 करोड रहेको छ, चुक्ता पुँजी 10 अर्ब र 52 हप्ताको हाई लो हेर्छौँ भने 698 हाई रहेको छ भने 600 चाहिँ लो रहेको छ। इपिएस लगायत हेर्छौँ भने सबै राम्रो छ। इपिएस रिपोर्टेड 27.36 राम्रो छ, बुक भेल्यु राम्रो छ, रिटर्न पी रेसियो पनि हेर्छौँ भने राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ यो समग्रमा। त्यसै गरी यसको पनि डिभिडेन्ड हिस्ट्रीको कुरा गरौँ। डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने 19%को कुल नगद लाभांश दिएको थियो भने यसको भर्खरको क्वार्टर रिपोर्ट अहिले आएको अवस्थामा चाहिँ यसरी क्वार्टर रिपोर्ट सरसरी हेर्छौँ भने कस्तो अवस्था सिर्जना गरेको छ त एससिबीले भनेर हामी हेर्छौँ भने यस्तो रिपोर्ट ल्याएको अवस्था देखिन्छ। यसले रिटर्न अर्निङमा चाहिँ हल्का गिरावट देखियो भनेपछि लोन्स एन्ड एडभाइस यसमा चाहिँ यति खास राम्रो रिपोर्ट ल्याए जस्तो लाग्दैन। खुद नाफामा पनि गिरावट देखियो, इपिएसमा पनि गिरावट देखिएछ, एनपिएलमा बढेको देखिन्छ। भनेपछि यो कुन ब्याङ्क रहेको छ त यो भनेर हेर्छौँ भने अहिले भर्खरको अवस्थामा हामीले यो ब्याङ्कको नाम यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क पहिला यस्तो राम्रो ब्याङ्क रहेको थियो, अहिले देख्न सक्नुहुन्छ कस्तो रिपोर्ट लिएर आएको छ, एकदम नराम्रो रिपोर्ट ल्याएको अवस्था देखिन्छ। एनपिएल ह्वात्तै बढेको अवस्था देखिन्छ, एनपिएल यति धेरै बढेको छ, यसको एनपिएल बढेको छ, इपिएस लगायत सबै घटेको अवस्था देखिन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ फन्डामेन्टल अवस्था यसरी हेर्ने हो भने त्यसरी अरू ब्याङ्कको तुलनामा चाहिँ त्यति खस्केको चाहिँ मान्दैनौँ हामी, तर अहिलेको रिपोर्ट चाहिँ यसले एकदम नराम्रो रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी समग्रमा 81-82 को क्वार्टर थ्रीबाट लिएर 82-83 को क्वार्टर थ्रीलाई कम्पेयर गर्छौँ भने यसले नराम्रो रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है स्ट्यान्डर्ड। अब टेक्निकल अवस्था हेरौँ कि कस्तो छ। अब रिपोर्ट चाहिँ त्यस्तो ल्यायो भनेपछि अब टेक्निकल अवस्थाको चाहिँ यसरी हेर्छौँ भने यो सपोर्ट रहेको छ, देख्न सक्नुहुन्छ 634को सपोर्ट रहेको छ भने 715 यसको रेसिस्टेन्ट रहेको छ। र अहिले भर्खरको अवस्थामा चाहिँ हेर्छौँ भने यो लोयर ब्यान्डमा ठ्याक्कै सपोर्ट लिन आएको छ र यसरी डोजी क्यान्डल फर्म गरेर यही एरियामा साइडवेज जाँदै गरेको अवस्था देखिन्छ। लोयर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ। अब यसले चाहिँ मिडल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै यसको पनि यात्रा माथि जाने सुरु हुन्छ भन्ने कुरा हुन्छ। तर पहिलो चाहिँ हामीले के गर्नु पर्यो, हेर्नु पर्यो यसलाई मिडल ब्यान्डलाई कहिले ब्रेकआउट गर्छ भन्ने कुरा। बोलिङ्गर ब्यान्ड लगाएर मिडल ब्यान्ड चाहिँ ब्रेकआउट गर्ने बित्तिकै यसको पनि एउटा राम्रो सुखद अवसर हामीले पाउन सक्छौँ भन्ने कुरा हामी बुझ्छौँ। तर टेक्निकल अवस्था हेर्छौँ भने चाहिँ राम्रो छ, बाइङ जोनमै रहेको छ, बाई गर्ने बेला भएको छ, सपोर्ट एरियामा रहेको छ। यो सपोर्टभन्दा तल गयो भने चाहिँ थप तल जान सक्छ। अब यहीँबाट बाउन्स ब्याक गऱ्यो भने यो मिडल ब्यान्डलाई ब्रेकआउट गऱ्यो भने चाहिँ अझै माथि जाने चान्सेसहरू बढीभन्दा बढी देखिन्छ है। यो कुन ब्याङ्क भनेर हेर्छौँ भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेको छ है यो। त्यसै गरी हामी अरू पनि हेरौँ, अरू कुन ब्याङ्क रहेको छ त भनेर हेर्छौँ भने यो नेपाल ब्याङ्क लिमिटेड रहेको छ। अब यो नेपाल ब्याङ्क लिमिटेडको पनि यसरी हेर्ने हो भने अहिले भर्खरैको अवस्थामा चाहिँ यो मार्केट क्यापिटलाइजेसन 39 अर्ब 37 करोडको रहेको छ। चुक्ता पुँजी हेर्छौँ भने 14 अर्ब 69 करोडको रहेको छ भने र 52 हप्ताको हाई लो भने 230, 52 हप्ताको लो रहेको छ भने 307.98 52 हप्ताको हाई रहेको छ, 52 हप्ताको हाई रहेको छ। र इपिएस 12 मन्थ ट्रेलिङ टाइम पनि हेर्छौँ भने राम्रै रहेको छ। इपिएस रिपोर्टेड पनि 25.34 रहेको छ भने राम्रै रहेको छ। PB ratio, P ratio, PB ratio एकदम राम्रो रहेको छ। रिटर्न अन इक्विटी 9.78 राम्रै छ। बुक भ्यालुहरू चाहिँ 272 राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अहिले भर्खरको अवस्थामा प्रमोटर होल्डिङको कुरा गर्छौँ भने 51 र 49 भनेपछि राम्रै रहेको छ। प्रमोटर होल्डिङ र पब्लिक होल्डिङ पनि दुवै राम्रै रहेको छ भन्ने कुरा पनि। ब्रोकर नम्बर 65ले 777 के, 44ले 323 के, 52ले 258 के होल्ड गरेको देखिन्छ अहिलेको अवस्थामा भने यसको पनि यसरी समग्रमा चाहिँ डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने अहिले भर्खरैको अवस्थामा यसले 10%को नगद र 2%को बोनस गरी 12%को चाहिँ कुल यसले लाभांश वितरण गरेको अवस्था चाहिँ देखिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अहिले भर्खरैको क्वार्टर रिपोर्टको आधारमा यसलाई यसरी हेर्छौँ भने, निहाल्छौँ भने हामी के देख्छौँ भनेपछि यसको चुक्ता पुँजीमा कुनै घटबड देखेनौँ, रिटर्न अर्निङ बढेको छ, रिजर्भ्स बढेको छ, यो पनि बढेको छ। सबै कुराहरू हेर्छौँ भने एकदम राम्रो रिपोर्ट ल्याएको यसले पनि हामी देख्न सक्छौँ है। यो देख्न सक्नुहुन्छ 12.52%को चाहिँ नेट प्रफिटमा चाहिँ 0.34%को वृद्धि गरेको छ भने डिस्ट्रिब्युटेड प्रफिटमा 4.94 र इपिएसमा पनि 0.34%को चाहिँ वृद्धि गरेकै रहेछ भन्ने कुरा। र एनपिएल देख्न सक्नुहुन्छ, सबैभन्दा ठुलो कुरो एनपिएल यसले घटाएको रहेछ, नन पर्फर्मिङ लोन निष्क्रिय कर्जा, अर्थात् निष्क्रिय कर्जा मजाले घटाएको रहेछ, 5.45%को चाहिँ घटाएको रहेछ भने चाहिँ 4.96%को चाहिँ कुल यसले के गरेको छ त अहिले भर्खरैको अवस्थामा चाहिँ त्यहाँबाट त्यहाँसम्म आएको अवस्थामा 8.99%को चाहिँ कुल एनपिएल घटाएको छ भनेपछि एनपिएल घटेको छ, खुद नाफा बढेको छ, रिटर्न अन अर्निङ बढेको छ, रिजर्भ बढेको छ भनेपछि त यो उत्कृष्ट रिपोर्ट भइहाल्यो नि होइन। त्यस कारणले गर्दाखेरि यसको पनि रिपोर्ट हामीले चाहिँ उत्कृष्ट मान्न सक्छौँ है। त्यसै गरी टेक्निकल अवस्था हेरौँ के कस्तो छ। अब टेक्निकल अवस्थामा सबैभन्दा पहिलो सपोर्ट रेजिस्टेन्टको कुरा गर्छौँ भने यो 267 यसको सपोर्ट रहेको छ भने यसको रेसिस्टेन्ट 289 रहेको छ। र अहिले भर्खरैको अवस्थामा यही एरियामा यही रेन्ज बाउन्डमा चाहिँ ट्रेडिङ गरेको अवस्था देखिन्छ। यही एरियामा हायर हाई हायर लो बनाएको देखिन्छ र अब यहाँबाट यो ठ्याक्कै एउटा इन्डिजन क्यान्डल बनाएको अवस्था देखिन्छ, राम्रो इन्डिजन क्यान्डल। अब यहाँबाट फर्केर गयो भने पहिलो यसले मिड ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै अनि त्यसपछि चाहिँ यसको पनि यात्रा सुरु हुने चान्सेसहरू बढीभन्दा देखिन्छ है। तर यो पहिलो सबभन्दा पहिले यसले के गर्नु पर्यो, मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्नु पर्यो होइन। मिडल ब्यान्डलाई भोलिका दिनबाट अब सोमबारको कारोबार दिन, अब भोलि कारोबार खोल्दैन, अब सोमबारको दिन कारोबार खोल्ने बित्तिकै हामीले चाहिँ यसले मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने उत्कृष्ट हामीले मान्न सक्छौँ। अब यसले चाहिँ सबभन्दा पहिलो टार्गेट यसको 200 यो हुनेछ भने अनि दोस्रो टार्गेट यसलाई पनि ब्रेकआउट गरेर गयो भने यसको यात्रा भनेको अहिलेको अवस्थामा चाहिँ हामी यसरी मापन गर्छौँ भने, प्रिडिक्सन गर्छौँ भने यहाँसम्म चाहिँ आउने चान्स देखिन्छ। 302सम्मको टार्गेट चाहिँ यसले चेस गर्ला जस्तो देखिन्छ भन्ने कुरा म यहाँहरूलाई सरसर जानकारी गराउन चाहन्छु भने अरू पनि केही इन्डिकेटरहरूबाट यसरी हेर्ने हो भने यसलाई सबैभन्दा पहिले आरएसआईबाट हेरौँ कस्तो छ। आरएसआई इन्डेक्सबाट आरएसआईबाट हेर्छ भने देख्न सक्नुहुन्छ ठ्याक्कै ओभरसोल्ड जोनमा आइसकेको अवस्था देखिन्छ। ओभरबोर्डबाट ओभरसोल्डमा आएको छ, यो राम्रै हो भन्ने कुरा बुझ्न सक्छौँ। त्यस कारणले गर्दा अब यहाँबाट चाहिँ निश्चय पनि बाउन्स ब्याक गर्छ है। तर आरएसआईमा देख्न सक्नुहुन्छ यो यसरी चाहिँ के देख्यौँ हामीले, यो एरियामा चाहिँ मजाले बेरिस बुलिस डाइभर्जन क्रिएट गरेको छ, तर यो बेरिस डाइभर्जनलाई ब्रेकआउट गरेर तलतिर गएको छ। अब हुक बनाएर फेरि माथि जान थालेको जस्तो देखिन्छ है। अबको दिनमा चाहिँ यसले बढ्दै गयो भने चाहिँ अझै राम्रो देखिन्छ। अहिले तल लगभग साइडवेज गएको देखिन्छ र बेरिस डाइभर्जन नै क्रिएट गरेको देखिन्छ। अब बुलिस डाइभर्जन क्रिएट गर्ने बित्तिकै यहाँबाट यसको पनि यात्रा सुरु हुने चान्सेसहरू बढीभन्दा बढी हामीले देख्न सक्छौँ है। त्यसै गरी अर्को ब्याङ्क रहेको छ कुन भनेर हेर्छौँ भने समग्रमा यसरी हेर्छौँ भने यो कुन ब्याङ्क रहेको छ, कुमारी ब्याङ्क रहेको छ। यो कुमारी ब्याङ्कको पनि अहिले यसरी हेर्ने हो भने 176 246 रहेको छ 52 हप्ताको हाइलो र इपिएस हेर्छौँ भने 22.91 रहेको छ भने इपिएस रिपोर्टेड 21.24 रहेको छ भने पी रेसियो हेर्छौँ भने 9.48 रहेको छ, यो राम्रो रहेको छ। त्यसै गरी यसको समग्रमा हेर्छौँ भने रिपोर्ट 56 अर्ब 98 करोड, 26 अर्ब 22 करोड मजाको रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र प्रमोटर होल्डिङ 51 र पब्लिक होल्डिङ 49% को चाहिँ हेर्दाखेरि ब्रोकर नम्बर 58ले 2929 के होल्ड गरेको देखिन्छ, 52ले 618 र 64ले 366 के होल्ड गरेको अहिलेको अवस्थामा भर्खरको अवस्थामा चाहिँ हामी देख्न सक्छौँ है। त्यसै गरी डिभिडेन्ड हिस्ट्रीको पनि कुरा गरौँ हामी। डिभिडेन्ड हिस्ट्रीको पनि कुरा गर्छौँ भने यसले 12.24%को 78-79सम्म दिएको, त्यहाँदेखि चाहिँ यता चाहिँ अहिले दिएको अवस्था देख्दैन भने चाहिँ अहिले हेरौँ के कस्तो छ यो डिभिडेन्ड हिस्ट्रीहरू केही छ, दिन्छ कि दिँदैन यसले। अब यसरी हेर्दाखेरि चाहिँ हामी सरसरी यसको रिपोर्ट यसरी हेर्छौँ भने अहिलेको रिटर्न अन अर्निङमा नेगेटिभै रहेको छ। यो साल पनि यसले डिभिडेन्ड नदेला जस्तो छ, तर अरू समग्रमा हेर्छौँ भने खुद नाफा बढाएको अवस्था देखिन्छ, इपिएस पनि बढेको देखिन्छ, 21मा आएको अवस्था देखिन्छ, एनपिएल घटाएको देखिन्छ। यो एकदम राम्रो रिपोर्ट यसले फेरि पस्केको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। गत वर्ष पनि पस्केको थियो, गत रिपोर्टमा पनि पस्केको थियो, फर्स्ट क्वार्टर रिपोर्टमा, दोस्रो क्वार्टरमा अनि तेस्रोमा पनि एकदम उत्कृष्ट रिपोर्ट ल्याएको अवस्था चाहिँ हामीले अहिले समग्रमा देख्न सक्छौँ। यसको टेक्निकल अवस्था चाहिँ यसरी हेरौँ। अब यो सपोर्ट रहेको छ देख्न सक्नुहुन्छ, यो 208 र यो सपोर्ट यो रेसिस्टेन्ट देख्न सक्नुहुन्छ 236को यो रेसिस्टेन्ट रहेको छ। यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्ने बित्तिकै अझै माथि जान्छ। तर अहिलेको अवस्थामा चाहिँ बोलिङ्गर ब्यान्डबाट चाहिँ यसले यसरी हेर्ने हो भने लोयर ब्यान्डमा चाहिँ सपोर्ट लिएको देखिन्छ होइन। लोयर ब्यान्ड नजिकै यसरी के गरेको छ, एउटा ह्यामर क्यान्डल फर्म गरेको छ। अब यो ह्यामर क्यान्डलको पावर भ्यालिड हुने बित्तिकै यसले चाहिँ सबभन्दा पहिलो मिडल ब्यान्डलाई, त्यसपछि यो एरियालाई ब्रेकआउट गर्नेछ र यो एरियालाई ब्रेकआउट गर्ने बित्तिकै यहाँभन्दा माथि जानेछ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने यसको यात्रा यो ब्याङ्क कुमारी ब्याङ्कको यात्रा यहाँसम्म 255सम्मको यात्रा चाहिँ यसले गर्न सक्ने सम्भावना बढीभन्दा बढी हामी देख्न सक्छौँ है यो स्टकमा, यो कुमारी ब्याङ्क लिमिटेडमा। त्यसै गरी यसको पनि हेरौँ आरएसआई के कस्तो अवस्था सिर्जना गरेको छ त स्ट्रेङ्थ इन्डेक्स आरएसआईमा हेर्छौँ भने अझै पनि बियरिस डाइभर्जन नै हामीले देख्न सक्छौँ, तर अझै बढेको पनि छैन, प्राइस घटेको छ र आरएसआईबाट पनि डाइभर्जन घटेको छ, तर ओभरसोल्ड जोनमा चाहिँ आइपुगेको अवस्था चाहिँ हामी देख्न सक्छौँ है आरएसआईबाट। त्यस कारणले गर्दाखेरि अहिले भर्खरको अवस्थामा चाहिँ हेर्छौँ भने यो स्टकले चाहिँ फेरि अब यो यहाँ यो एरियाबाट लोयर ब्यान्डबाट सपोर्ट लिएर यहीँबाट बाउन्स ब्याक गऱ्यो भने यसको पहिलो टार्गेट यो रहनेछ भने 237, दोस्रो टार्गेट चाहिँ 255 रहेको छ भन्ने कुरा म सरसर जानकारी गराउँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।